नमस्कार, म ASW Sonit Prasad Bhatt, Navdurga आयुर्वेदिक देहीमाण्डो बैतडीबाट। हाम्रो युट्युब च्यानलमा एकजना साथीले च्यवनप्राशको बारेमा भिडियो बनाइदिनु भनेर कमेन्टमा भन्नुभएको थियो। उहाँको अनुरोधलाई स्वीकार गर्दै हामीले तपाईँ माझ च्यवनप्राशको बारेमा भिडियो लिएर आएका छौँ। यो हो च्यवनप्राश। तपाईलाई सुरुमा बताउँ, यसको नाम च्यवनप्राश किन रहन गयो। यसको हजारौं वर्ष पुरानो कथा छ। कथा अनुसार च्यवन नाम गरेका एकजना वृद्ध ऋषि थिए। उहाँ वृद्ध अवस्थामा बिरामी पर्नुभयो। उहाँकी पत्नी सुकन्याले देव वैद्य अश्विनी कुमारलाई उहाँको उपचार गर्नका लागि बोलाउनुभयो र अश्विनी कुमारले अमला लगायत विभिन्न जडीबुटीहरूको प्रयोग गरेर एउटा प्रास तयार गर्नुभयो र वृद्ध ऋषिलाई दिनुभयो। त्यसपछि उहाँको शक्ति, ऊर्जा, यौवन सबै फर्केर आयो। त्यही भएर यसको नाम उहाँ ऋषिकै नामबाट च्यवनप्राश रहन गएको हो। अब हामी लागौँ यसको फाइदाहरू। म तपाईँलाई यसको फाइदा बताउनु पूर्व के जानकारी गराउन चाहन्छु भनेपछि यो कुनै पनि प्रकारको औषधि, कुनै पनि विशेष रूपको औषधि होइन। यसलाई चाहिँ आयुर्वेदिक पूरक सप्लिमेन्टको रूपमा प्रयोग गर्नुहोला। यसको मुख्य काम भनेको हाम्रो शरीरमा इम्युनिटी बुस्ट गर्ने हो। शरीरमा ऊर्जा, इम्युनिटी पावर चाहिँ इन्क्रिज गर्ने हो। त्यसै गरेर यसको प्रयोग रुघा खोकीमा प्रयोग गरिन्छ। यसबाहेक तपाईलाई सास प्रश्वास सम्बन्धी समस्या, रुघा खोकी, दमको शिकायत छ भने तपाईले त्यसमा पनि प्रयोग गर्न सक्नुहुनेछ। यसको प्रयोग शारीरिक एवं मानसिक कमजोरी छ भनेपछि त्यसमा यसको प्रयोग गर्न सकिन्छ। पेट सम्बन्धी पाचन क्रियालाई अझ मजबुत बनाउनको लागि यसको प्रयोग गर्न सकिन्छ। त्यसै गरेर यसमा अमलाको प्रयोग बढी मात्रामा भएको हुनाले चाहिँ यसमा एन्टिअक्सिडेन्ट हुन्छ। यसले शरीरलाई स्वस्थ राख्न मद्दत गर्दछ र अमला भएको हुनाले भिटामिन सी को एकदमै प्रचुर मात्रामा यसमा भिटामिन सी रहेको हुन्छ। यसका घाटा नोक्सानहरू केही पनि छैनन्, सिर्फ छन् त फाइदाहरू मात्र। अनि यसलाई चाहिँ वयस्क व्यक्तिले बिहान एक चम्चा अनि बेलुका एक चम्चा मनतातो दुधसँग अथवा मनतातो पानीसँग प्रयोग गर्न सक्नुहुनेछ। यो बाहेक तपाईलाई थप अन्य कुनै जानकारी, जिज्ञासाहरू छन् भनेपछि तपाईले हाम्रो Facebook page, YouTube channel, WhatsApp number, email मार्फत सम्पर्क गर्न सक्नुहुनेछ र यसको थप कुराहरू म तपाईलाई डिस्क्रिप्सन बक्समा लेखेर राखिदिनेछु। यो भिडियोमा भन्न छुटेका कुराहरू तपाईले हाम्रो युट्युब भिडियोको तलपट्टि रहेको डिस्क्रिप्सन बक्समा पनि यसको पूर्ण विवरण र यसमा के के जडीबुटीहरू मिसिएको हुन्छ त्यो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यसको प्रयोग चाहिँ मधुमेह, सुगर, डायबिटिज भएका बिरामीहरूले चाहिँ प्रयोग नगरिदिनुहोला। यति भन्दै आजको भिडियोबाट म छुट्टिन चाहन्छु। तपाईलाई अन्य थप यो बाहेक के भिडियो तपाईँ हेर्न चाहनुहुन्छ, केसँग सम्बन्धित भिडियो तपाईलाई चाहिन्छ त्यो पनि कमेन्टमा बताइदिनु होला। आगामी भिडियोमा पुनः भेट्नेछौँ। च्यानललाई सब्सक्राइब, फेसबुक पेज फलो गरिदिनु होला। त्यतिन्जेलसम्मको लागि छुट्टिन्छु। हस्, नमस्कार, धन्यवाद।